जयमसिह् मेरो प्रिय मण्डली परिवारहरू, आजको यो सुन्दर समयमा परमेश्वरको महिमा अनि प्रशंसा होस्। आज हामी साँच्चीकै परमेश्वरको प्रेम अनि हामीलाई हाम्रा स्वर्गीय बुवाले हामीलाई अति नै माया गर्नुहुन्छ। किन गर्नुहुन्छ त भन्दा उहाँको प्रेम सर्वोच्च छ अनि उहाँको प्रेमले हामीलाई भर्दछ, उहाँको प्रेमले आशिष अनुग्रह दिँदछ हामीहरूलाई है। हालेलुया। एफिसी 2:22 भन्दछ, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाऊ। जब हामी पवित्र आत्मा अनि हामी पवित्र आत्मा परमेश्वरमा हामी जब वासस्थान हुनलाई हामी परमेश्वरमा नै हामी एकसाथ निर्माण हुँदै जानुपर्दछ। आज संसारका कुराहरूबाट हामी एकसाथ होइन, आज परमेश्वरको पवित्र आत्माको वासस्थानमा हामी एकसाथ हुँदै जानुपर्दछ। अनि त्यसै गरी एफिसी 4:3 भन्दछ, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्नलाई प्रयत्न गर भनिराखेको छ भने 2 भन्दछ, सारा दीनता नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर आज हामीले चाहिँ नि परमेश्वरको उपस्थितिलाई अनि परमेश्वरको प्रेममा रहिकन उहाँको मायामा रहिकन हामीले एकले अर्कालाई अति नै माया गर्नुपर्दछ। किन भन्दा हाम्रा स्वर्गीय बुवाले हामीलाई माया गर्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि एफिसी 4:4 भन्दछ, शरीर एउटै छ तर पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। 5ले भन्दछ, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा। 6ले भन्दछ, हामी सबैका एउटै परमेश्वर र पिता जो सबैमाथि सबैका मध्ये र सबैमा हुनुहुन्छ। 7ले भन्दछ, तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। 8ले भन्दछ, यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदीलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदान दिनुभयो। आज हामीलाई परमेश्वरले यो वरदान दिनुभएको छ। हामीलाई जसरी परमेश्वरले प्रेम गर्नुभएको छ अनि हाम्रा स्वर्गीय बुवाले हामीलाई अति माया गर्नुभएको छ, त्यो माया अनि त्यो प्रेम आज हामीले आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनी, हाम्रो ख्रीष्टको मण्डलीहरूमा अनि हाम्रो ख्रीष्टको शरीरमा अनि ख्रीष्टसँग एकता भएको महसुस सँगसँगै आज हामीले सबै कुरामा सहायता गर्नुपर्दछ। मेरो प्रिय मण्डली परिवारहरू, आउनुहोस्, आज अडियो बाइबल लिएर आएका छौँ अनि अडियो वचन प्रार्थना छ। सबैजनाले यो अडियो वचन प्रार्थनालाई सुनिकन साथ दिनुहोला। नयाँ मित्रहरूले च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हरेक दिन बिहान अनि बेलुका वचनको निम्ति तपाईँहरू कहीँ आत्तिनु पर्दैन। हरेक दिन बिहान बेलुका तपाईँकै एप्लिकेसन मोबाइल एपमा अथवा विभिन्न सामाजिक सञ्जालमा यी वचनहरू आउनेछन्। अनि परमेश्वरको राज्यमा आउनलाई, हाम्रा स्वर्गीय बुवाको प्रेम हामीले पाउनलाई अनि जसरी हामीलाई उहाँले प्रेम गर्नुभएको छ त्यो प्रेममा रहनलाई परमेश्वरले हामी सबैलाई एकतामा राख्नुभएको छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान पनि उहाँले हामीलाई दिनुभएको छ। त्यसैले हामी उहाँमा एकदमै निर्माण हुँदै जानुपर्दछ। परमेश्वरको स्वरूपमा निर्माण हुन आवश्यकता छ। परमेश्वरको भयमा रहन आवश्यकता छ। मेरो प्रिय मित्रहरू, रोगी बिरामीहरूको निम्ति कमेन्ट गरिदिनु होला ताकि हामी तपाईँहरूको निम्ति नै प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूको रोग, बिरामी, गरिबी, अशक्त, कमजोरी सबै कुराहरूमा परमेश्वरले आज के गर्नुहुनेछ? रोगीहरू निको हुनेछ अनि गरिबीपनहरू येशूको नाउँमा हटिजानेछ। सबै अन्धकारहरू येशूको नाउँमा आज यसै समय हटिजानेछ। हालेलुया। किन हट्नेछ भन्दा जब प्रभुको वचन आउँदछ हाम्रो सबै रोग निको हुँदछ। जब प्रभु येशू ख्रीष्टले खानुभएको कोर्राको चोटले हाम्रो शरीरको दुखाइ निको भएको छ। अनि जब प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, हाम्रो पापको निम्ति उहाँ पेलिनुभयो अनि उहाँ हाम्रो निम्ति छेडिनुभयो भने किन हामी अझै पनि उहाँलाई प्रेम गर्दैनौँ त? उहाँले त हामीलाई प्रेम गरी पठाउनु भएको छ। आहा, यति आनन्द छ, यति मिठो छ यो आजको वचनले। अनि यो वचनले हामीलाई सिकाएका कुराहरू एउटै हुन्, शान्ति सम्बन्धमा, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न हामीले हर पल हर क्षण प्रयत्न गर्नुपर्दछ। शरीर एउटै हुन्छ र पवित्र आत्मा पनि एउटै हुनुहुन्छ। जो पवित्र आत्मालाई हामीले पछ्याउनलाई प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्दछ। हालेलुया। यो सुन्दर साँझमा आउनुहोस्, प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ। अनि परमेश्वरद्वारा हामी सबै एउटै शरीरका हौँ, एउटै परमेश्वरका हौँ, एउटै पवित्र आत्मा हुनुहुन्छ भनिकन विश्वास गरौँ। धन्यवाद छ प्रभु येशू, आज साँच्चीकै शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न आज हामी सबैलाई प्रयत्न गर्ने तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु येशू मसीह, जो जति यो प्रार्थनामा सहभागी हुनुहुन्छ, यो वचन सुन्दै जो साथीहरूले आज जो जहाँबाट हुनुहुन्छ, देश विदेशमा बस्नुहुने सम्पूर्ण तपाईँका छोराछोरीहरूलाई अनि सम्पूर्ण तपाईँका दासहरूलाई प्रभु येशू मसीह, सबैको शरीर एउटै छ र पवित्र आत्मा पनि एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग तिमीहरूको आशासँग गाभिएको छ, आज त्यो आशा प्रभु येशू तपाईँ परमेश्वरबाट आएको आशा हो। त्यो प्रेम तपाईँ परमेश्वरबाट आएको प्रेम हो। अनि पवित्र आत्माद्वारा परमेश्वरको वासस्थान हुनलाई पनि साँच्चैकै तपाईँ परमेश्वरले हामीलाई एकसाथ निर्माण हुँदै जाने आशिष तपाईँ परमेश्वरले दिनुभएको छ मेरो यहोवा। हो प्रभु येशू मसीह, आज म विशेष गरिकन प्रार्थना गर्दछु, नेपालमा फेरि पनि विभिन्न रोगहरूले, विश्वमा फेरि पनि विभिन्न रोगहरूले आज सताउँदैछ। प्रभु आज तपाईँको भयमा नरहने, तपाईँको भय नमान्ने, तपाईँको भयमा नरहेका व्यक्तिहरू अनि तपाईँको भय नमान्ने व्यक्तिहरूलाई प्रभु म विशेष गरिकन प्रार्थना गर्दछु, आज त्यो भयमा रहन सक्ने प्रभु येशू पवित्र आत्माको प्रेममा रहिकन, एकतामा रहिकन, ख्रीष्टको एकतामा रहिकन हरेक मानिसहरूलाई सम्हालिनु पर्ने अनि पवित्र आत्मासँग गाभिएको एउटै शरीर एउटै पवित्र आत्मासँग बोलाइएको व्यक्तिलाई तपाईँ परमेश्वरले चुन्नु भएको छ भने आज हरेक व्यक्तिले तपाईँ परमेश्वरलाई पछ्याउन सक्ने सहायता गर्नुहोस् मेरो परमेश्वर। आज विश्वमा फेरि पनि फैलिँदै गरेको महामारी डरलाग्दो रोग छ प्रभु। यो रोगको विभिन्न ठाउँमा विभिन्न अनलाइनहरूबाट, विभिन्न पत्र पत्रिकाहरूबाट त्यो रोगको ठुलो तरिकाले वर्णन भइराखेको छ। त्यो रोगको बारेमा ठुलो चर्चा भइरहेको छ। यसो तपाईँले इच्छाउनु भयो भने हामीलाई त्यस्ता रोगहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहुन्छ। हो प्रभु, त्यस्ता तिनी भेरिएन्सका भाइरल रोगहरूबाट प्रभु येशू तपाईँको शरीर हो, आज तपाईँको पवित्र आत्माको वासस्थान हो प्रभु। तपाईँ परमेश्वरले त्यस्ता रोगहरूबाट छुटकारा दिनुहोस्, चङ्गाई दिनुहोस् मेरो परमेश्वर। आज ख्रीष्टको शरीरमा कुनै पनि रोगले आज अधिकार जमाउने छैन। अनि तपाईँ परमेश्वरप्रति जो जतिले ग्रहण गर्नुभयो, विश्वास गर्नुभएको छ, तपाईँका छोराछोरीहरूलाई प्रभु आज कुनै पनि रोगले नछोएकोस्। हो परमेश्वर, कोही छोराछोरीलाई त्यो रोग लागेको छ भने यसै समय येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। In the name of Jesus Christ, Holy Spirit, शिखा रिबा मारा खबा। हो प्रभु, तपाईँ परमेश्वरलाई म यो समय पुकार्दछु प्रभु येशू, हरेक रोगबाट, हरेक अन्धकारबाट, हरेक गरिबीपनबाट, विभिन्न किसिमका डर लाग्ने समस्याहरूबाट येशूको रगतमा म चङ्गाई अनि छुटकाराको घोषणा गर्दछु। मेरो यहोवा धन्यवाद छ। यो सुन्दर समयलाई तपाईँ परमेश्वरले हिँड्दै गर्नुभएको यात्रामा सहायता गर्नुहोस्, खाँदै गर्नुभएको खानामा सहायता गर्नुहोस्, सुन्दै गर्नुभएको प्रार्थनाद्वारा अभिषिक्त गर्नुहोस्। शरीरको सबै किसिमको आलस्यपनहरू, कमजोरीपनहरू, रुगाखोकीका आत्माहरू, ढाड कमर दुख्नेहरू, सबै रोगहरू यसै समय येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। धन्यवाद छ मेरो परमेश्वर। आज तपाईँको शरीरमा एकता अनि हाम्रा स्वर्गीय बुवाले हामीलाई माया गर्नुहुन्छ भनिकन सबैले तपाईँप्रति विश्वास गर्न सक्ने शक्ति अनि सामर्थ्य दिनुहोस्, शक्ति अनि सामर्थ्य दिनुहोस्, निगाह र प्रेमले भर्नुहोस् भनिकन आशिष अनुग्रह माग्दछु येशूको नाउँमा। आमेन, आमेन, आमेन। जयमसिह्। फेरि पनि परमेश्वरको जय होस्, यहाँहरू सम्पूर्णको भलो होस् येशूको नाउँमा। आमेन।